उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई नमस्कार। समय असाध्यै लामो लाग्यो, सबभन्दा पहिले यसको लागि म क्षमा चाहन्छु। चितवनको चुनावी मैदानबाट असिन पसिन भएर थकित छु। 18-19 घन्टाको दौडले गर्दाखेरि मेरो अनुहारमा पनि देखिएको छ होला र यहाँ पनि तपाईँलाई पुऱ्याउनु पर्यो, किनभने यो हामीले पहिला चाहिँ जुमबाट मिटिङ गर्ने कि भन्ने सोचेका थियौँ र चितवनमै मैले प्रेस मिट गरौँ कि भन्ने सोचेको थिएँ, तर फेरि होइन, अलिकति दुःख होला आफैलाई, साथीहरूलाई सजिलो हुन्छ, अलिक केन्द्रमा अलिक धेरै हुनुहुन्छ भन्ने सोचेर म यहाँ आएको छु। म फेरि पनि तपाईँहरूलाई धेरै लामो समय पुऱ्याउनु परेकोमा क्षमा पनि चाहन्छु। र आजको सबभन्दा पहिला आजको केन्द्रीय समितिको बैठकको निर्णयबारे यहाँहरूलाई जानकारी गराउँछु। त्यसपछि केही केही थोरै प्रश्नहरू मात्र लिएर म फेरि आफ्नो चुनावी यात्रामा दौड्नुपर्नेछ। म यो विज्ञप्ति आज भएको निर्णय यहाँहरूलाई पहिला पढेर सुनाउँछु। राष्ट्रिय स्वतन्त्र पार्टीको आज बसेको केन्द्रीय समितिको बैठकलाई पार्टीबाट समानुपातिक कोटामा प्रतिनिधि सभा सदस्य बन्नुभएका माननीय डाक्टर ढाकाकुमार श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेज गरेको छ। हालै सञ्चार माध्यमहरूमा सार्वजनिक भयो टेलिफोन संवादको अडियो रेकर्ड प्रकरणले पार्टीको छविमाथि उठेका प्रश्न, उक्त प्रकरणका सम्बन्धमा पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिले गरेको छानबिन पश्चात केन्द्रीय समितिलाई बुझाएको सिफारिस सहितको प्रतिवेदन तथा पार्टी विधानको धारा 56(4) बमोजिम डाक्टर श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेज गर्ने निर्णय गरिएको छ। यस निर्णयले उहाँको सांसद पद खारेज गरी उक्त रिक्त सांसद पदमा कानुन बमोजिम निर्वाचन आयोगमा पेश गरिएको समानुपातिक बन्द सूची क्रमअनुसार श्री बिन्दवासिनी कंसाकारलाई निर्वाचित गरी प्रतिनिधि सभा सदस्य पदमा स्थापित गर्ने प्रक्रिया अगाडि बढाउने समेत निर्णय गरेको छ। त्यसैगरी अडियो रेकर्ड प्रकरणका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका अधिकार सम्पन्न सरकारवाला निकायले छानबिन थालेका सञ्चार माध्यमहरूमा प्रकाशित भएको परिप्रेक्ष्यमा त्यस्तो छानबिनमा आवश्यक सहयोग गर्न पार्टी सदैव तयार रहेको छ। डाक्टर मुकुल ढकाल महामन्त्री तथा प्रवक्ता, उहाँको यो विज्ञप्ति मैले पढेर सुनाएँ उहाँको आउँदा आउँदै गर्दा। अब यहाँहरूका प्रश्न जिज्ञासा छन् भने हामी जवाफ दिने कोसिस गर्नेछौँ।
रवि सर, म सञ्जीव बगाले सेतो पार्टी अनलाइनमा काम गर्छु। त्यो उहाँले जुन कोर टिम भनेर पनि भन्नुभएको थियो नि त्यो टेलिफोनमा, त्यो बारे केही तपाईँहरूकोमा छानबिन अथवा त्यो उहाँले केही जवाफ दिने क्रममा केही भन्नुभयो?
हजुर, अब उहाँले भन्नुभएको कोर टिम को भन्ने कुरामा चाहिँ पहिलो कुरा त उहाँले पहिला दुईवटा स्टेटमेन्टहरू दिनुभएको पाइयो। मैले मेरो अडियो होइन नै भन्नुभयो, मैले बोलेको छैन नै भन्यो। केन्द्रीय समितिको बैठकमा उहाँलाई राख्यौँ हामीले। केन्द्रीय समितिको बैठकमा उहाँलाई राख्दाखेरि हामी केन्द्रीय समितिका सबै उपस्थितहरूको अगाडि उहाँले मेरो अडियो नै होइन, तपाईँहरूलाई त तपाईँ त मिडियाको मान्छे थाहा छ, त्यस कारण त्यो मेरो अडियो होइन, त्यस कारणले मेरो अडियो होइन भन्नुभयो। अनि तपाईँले यसलाई कसैले मन्त्री बनाइदिन्छु भनेर भनेको थियो भनेर हामीले सोध्यौँ, थिएन, छैन, मेरो होइन भन्नुभयो। मैले तपाईँलाई भनेको थिएँ मन्त्री बनाउने कुरामा अथवा केही पैसाको कुरामा या तपाईँले भन्नुभयो केही थियो, सोधेँ, छैन। अरू कसैले मेरो नजिकका कसैले पनि तपाईँलाई भन्यो भने भन्नुभएको छैन भनेर उहाँले भन्नुभयो। र समितिसँगको प्रतिवेदनमा, समितिले दिएको प्रतिवेदनमा उहाँ सब प्रमाणहरूसहित हामीले सङ्कलन गरेका छौँ। त्यसमा चाहिँ उहाँले फेरि त्यो अडियो प्रकरणमा चाहिँ यदि त्यो मलाई फसायो भने म चाहिँ नाम लिइदिन्छु भनेर भन्नुभएको। अनि फेरि त्यससँगै अर्को अडियोमा पनि त्यो अडियो चाहिँ त्यो कुराकानी उहाँको भएको भन्ने यथेष्ट ठाउँहरू देखिन्छ। र कोर टिम भनेको को हो के हो भन्नुहोस् भनिरहँदाखेरि म जसलाई पनि भन्न सक्छु, पार्टीले मलाई सेभ गरेन भने म जसलाई पनि भन्न सक्छु भन्ने किसिमको भनाइको चाहिँ हामीले रेकर्ड नै राखेका छौँ, अन रेकर्ड छ त्यो। त्यो हुनाले गर्दाखेरि अलिकति भनौँ न कुरा एकदम फेरिरहने परिस्थितिमा हुनुहुन्थ्यो कि जस्तो म उहाँलाई लाग्यो, उहाँ त्यस्तो अवस्थामा हुनुहुन्छ। हामीले।